Hello everyone, welcome back to my channel. साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। आज चाहिँ हो हामी चाहिँ जान लागेका छौँ न्यु इयर पार्टीमा, अनि त्यही भएर अनि मलाई भ्लग पनि गर्न मन लाग्यो। त्यही भएर साथीहरू मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् ल। मेरो बुढा र छोरा चाहिँ बाहिर निस्किसक्नु भइसकिसक्यो, म चाहिँ यहाँ चाहिँ के आज मलाई पिट्नुहुन्छ होला। ल साथीहरू, अब चाहिँ म जान्छु ल। आज हामी के के गर्छ भनेर म हजुरहरूलाई देखाउने छु है त। साथीहरू म गएँ, हेर्नु न कस्तो अँधेरो भइसकिसकिसक्यो के। मेरो बुढा चाहिँ कामबाट आएर जान लागेको नि त, अनि त्यही भएर अलिक ढिलो भयो कि, सबैजना गइसक्नु भइसक्यो होला। हेर्नु न राति राति छ। किन छोरा? ल हामी चाहिँ आइपुग्यो साथीहरू। यो चाहिँ मेरो साङसेनको स्कुलमा है, मेरो छोराको स्कुलमा हाम्रो चाहिँ न्यु इयर पार्टी हुन्छ। Happy new year 2083।
It's not 2083.
Nepali new year हो नि त बेबी यो। लुक, नेपाली न्यु इयर हो नि त यो।
2083 Nepal.
या नेपाली न्यु इयर हो नि त यो। त्यही भएर ल साथीहरू हेर्नु न कस्तो राम्रो फुल।
That's my one. The rainbows one made like their own.
Oh my goodness.
That's the rainbows one. That's the two W's one.
हो, यो चाहिँ मेरो छोराले बनाएको हेर्नु न साथीहरू, मेरो छोराको स्कुलमा।
That is not mine. That's not mine. That one is mine at home.
O O, यो चाहिँ मेरो छोरोले बनाएको अरे।
Let's go now.
अनि हेर्नु न यहाँनिर मेरो साङसेनको फोटो पनि रहेछ कि, म त कम्ता खुसी लागेन नि हो यस्तो देख्दाखेरि। हेर्नु न उनीहरू नानीहरूले सबैले बनाएको, मेरो छोरा पनि रहेछ।
र विशेष गरी तपाईँहरूलाई यो सबै कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रो सेफ्टी ब्रिफ सधैँ जरुरी छ होइन, हामी सबैलाई थाहा भएको कुरो, तर पनि यो चाहिँ अब घरिघरि हामीले रिपिट गर्नैपर्ने स्थिति आउँछ, हाम्रो रेस्पोन्सिबिलिटी पनि हुन्छ। र त्यसले गर्दाखेरि यदि कुनै प्रकारको या तपाईँको आग लागेर केही हुन्छ भने, जो हुँदैन भने चाहिँ हाम्रो यो तपाईँको चारवटा फायर एक्जिट देखिन्छ यो रातो रातो ढुङ्गा भएको, र त्यहाँबाट तपाईँहरू निस्किन सक्नुहुन्छ, बाहिर जानु सक्नुहुन्छ तपाईँहरू। र बाहिर गएर चाहिँ त्यहाँ ठाउँ आउँछ, त्यहाँ बाहिर तपाईँहरू सबै भेला हुन सक्नुहुन्छ।
आहा, हाई हाई अबिगेल। कति राम्री भएर आएछ। आहा, अबिगेल त।
अनि अर्को सबैभन्दा भन्नुपर्ने कुरो चाहिँ तपाईँको ड्रिङ्क एन्ड ड्राइभ, कसैले पनि
ऊ अबिगेल छोरो ऊ आइहाल्छ बसन्त हेर्न सँगै साथी भयो अघि। र यस्तो अब दौडिन थालिहाल्यो।
जीवन तपाईँलाई थाहा छ। र त्यसले गर्दाखेरि तपाईँहरू कसैले पनि पिएर चाहिँ गाडी ड्राइभ नगरिदिनु होला। तपाईँले कसैलाई भन्नु सक्नुहुन्छ, विशेष गरी म पिउँदिनँ, मलाई लिफ्ट माग्नुहोस्, जो जसले माग्नु हुन्छ। अनि नत्र चाहिँ तपाईँले आफ्नो ट्याक्सी बोलाएर आफ्नो उसमा जानु होला है, गन्तव्यतिर जानु होला। हवस् त, इन्जोय गर्दै गर्नुहोस् है। हवस्, thank you.
ताली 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 ताली। गाइस, फुल यो चाहिँ फेरि डुप्लिकेट फुल है। British Gorkha and Nepalese Community Catering Darlington. मेरो छोराको बल्ल साथी आएर खेल्न थाल्यो साथीहरू। अब यो गीत आएपछि भिडियो नै मेरो कपिराइट आउँछ भनेर चिन्ता लाग्छ। हाम्रो नेपाली कम्युनिटी। यहाँ चाहिँ हाम्रो चाहिँ खानेकुरा साथीहरू, स्टार्टर यो चिउरा, फुरन्दाना,
के अरे फुरन्दाना,
फुरन्दाना,
यो चाहिँ vegetable spring roll,
चिउरा spring roll, यो चाहिँ आलुदम टिमुरवाला,
यो चाहिँ स्पेसल आलुदम, यो चाहिँ छड्के ससेज
सलाद,
यो चाहिँ स्पेसल धरानी सुँगुरको भुटुवा,
धरानी सुँगुरको भुटुवा। हाम्रो स्टार्टर साथीहरू यो चाहिँ भुटुवा, ससेज, आलुदम, स्प्रिङ रोल, प्रन्दाना। दुईटा बच्चाहरू चाहिँ के खाने हो कुनि? यता खानुहुँदैछ, नाना खानुहुँदैछ। तपाईँहरू खानु, खानु तपाईँहरू। ल, अब चाहिँ म खाएँ साथीहरू।
र त्यसपछि चाहिँ हाम्रो राष्ट्रिय गान, हाम्रो नेपाली राष्ट्रिय गान र त्यसपछि यहाँ युनाइटेड किङडमको राष्ट्रिय गान हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई निवेदन गर्दछु कि सबैले उठेर त्यसमा रेस्पेक्ट देखाइदिनु होला, रेस्पेक्ट जनाइदिनु होला। Thank you. ल, उहाँ हाम्रो सबैभन्दा सिनियर मेम्बरबाट, उहाँको बाहुलीबाट आजको क्यान्डल हाम्रो लिड हुनेछ। हवस्, धन्यवाद दाइलाई। ल, धन्यवाद दाइ तपाईँहरूलाई। के अरे, अब चाहिँ हाम्रो राष्ट्रिय गान यहाँ के अरे धुन बजाइन्छ र त्यसले गर्दा तपाईँ सबैले उठेर रेस्पेक्ट जनाइदिनु होला। Thank you.
Everybody. ल साथीहरू, हाम्रो चाहिँ राष्ट्रिय गाना सक्यो। अहिले नै भिडियो गरिहाल्नुपर्छ, किनभने गीत आएपछि कपिराइट लाग्छ। ओ, फेरि गीत आइहाल्यो। Oh my God. ओ, दिदी। भिडियो। ओ, भिडियो।
मेरो बहिनी र म।
त्यसैले गर्दा हाम्रो बिजिएनसीको चेयर लेडी बहिनी, thank you, गौरव पनि अहिले उहाँलाई चाहिँ लक्ष्मी मल्ल बहिनी, thank you. उहाँ हुनुहुन्छ। भरे पनि म भन्छु फेरि हाम्रो तपाईँहरू स्पेसली सर्भिङ पर्सनलका बहिनीहरू, हजुरहरूले पनि यसो हाम्रो उसमा आएर गर्नुहुन्छ भने लेडिज एसोसिएसनको चेयर लेडी हुनुहुन्छ, प्लिज उहाँहरूलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि सम्पूर्ण आज उपस्थित यो चाहिँ हाम्रो नयाँ वर्ष नेपाली न्यु इयर 2083 साललाई चाहिँ मनाउँ भनेर उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म नन्दराज राई, Chairman of British Gorkhas and Nepalese Community, अनि मेरो फ्यामिली अनि अल हाम्रो चाहिँ नि यहाँको एडमिन टिमबाट चाहिँ नि तपाईँहरूलाई चाहिँ नि ह्याप्पी न्यु इयर 2083 चाहिँ नि भन्न चाहन्छु।
Happy New Year!
अब 83 भनेको छु, यहाँ मैले अलिकति भुल्छु कि भनेर चाहिँ पढौँ भनेको थिएँ, फेरि पढिदिनु पर्यो होइन, सबै चाहिँ आएन, माफ गर्नुहोस् है। अघि त्यसमा अघि नै मैले भने म अनि मेरो परिवार अनि ब्रिटिस गोर्खास नेपालीज कम्युनिटी अनि मेरो समितिबाट चाहिँ नि सबै सर्भिङ पर्सनल हरेक ठाउँबाट आउनुभएका हजुरहरूलाई चाहिँ नि, सबैलाई चाहिँ नि धेरै ब्याकग्राउन्डको छौँ, त्यसैले गर्दा म ट्राई गरेँ हजुर। नमस्ते, सेवा, नामसेवा, फ्याफुल्ला, जोले, टासिदेल, देले, जोजोलोप्पा, गुड इभिनिङ भने है फेरि वान सेकेन्ड है, सरी, मैले चाहिँ यहाँ अलिकति भुल्छु कि भनेर कन्ट्याक्ट गर्नुको लागि चाहिँ अलिक गरेन। त्यसैले गर्दा आम रिडिङ, यहाँ के मैले लेखेको छु। साथै तपाईँहरूलाई चाहिँ नि हार्दिक चाहिँ नि अभिवादन गर्न चाहन्छु र यस शुभ अवसरमा हजुरहरू सबैमा फेरि पनि 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँलाई चाहिँ मैले चाहिँ नि सन्देश चाहिँ नि नयाँ वर्षले तपाईँहरूको जीवन नयाँ आशा, प्रगति, चुनौती सामना गर्ने शक्ति अनि शान्ति, सकारात्मक सोच, उत्पादनशील समृद्धि, सुस्वास्थ्य तथा सुख समृद्धि ल्याओस् तथा तपाईँहरूको सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा होस् भन्ने चाहिँ नि कामना गर्दछु। अब यस अवसरमा अघि नै मैले भने, सबैजना हाम्रो कम्युनिटीको त जो जो भ्याउनु भएको छ सबै कुरा आउनुहुन्छ, तर आज चाहिँ नि स्पेसली हाम्रो ललित शाह, हुन त हाम्रो यहाँ सबै not only military ब्याकग्राउन्डको मात्रै छैनौँ, civilian community, we have the civilian personnel as well. तर एउटा चाहिँ नि गौरवको कुरा, अहिलेसम्ममा हाम्रो धेरै मेजर ओसी साहबहरू चाहिँ अहिले हामीहरूले चाहिँ एउटा welcome गर्न चाहिँ एउटा मौका मिलेको थियो, तर I think today is the opportunity, एकदम बेस्ट डे भन्न चाहन्छु कि अब त्यसैले गर्दाखेरि हाम्रो ललित कर्नल ललित साहब अनि चाहिँ नि बहिनीलाई पनि हामीले चाहिँ यो एउटा कम्युनिटीमा निमन्त्रणा गरेको थियो। हजुरहरूले चाहिँ एउटा स्वीकार्नु भएर आउनु भएकोमा चाहिँ नि once again thank you very much sir, तपाईँलाई पनि है एकदमै, अनि बहिनीलाई पनि। अनि तपाईँहरूलाई चाहिँ म अरू साहबहरूले त अलरेडी आइसक्नु भएको छ, तपाईँहरूको यहाँको थ्रु आउट तपाईँको चाहिँ नि टेन एन्ड तपाईँको चाहिँ नि टुरसम्ममा प्लिज हाम्रो एक्टिभिटिज धेरै कुरा एक्टिभिटीहरू हुन्छ, तपाईँहरू चाहिँ please feel free to come and join us है हजुर। त्यसैले गर्दाखेरि त्यसमा कुनै पनि उ छैन। हुनु त अब सर्भिङ पर्सनल तपाईँहरू हुनुहुन्छ, अब भित्र हुनुहुन्छ, यता कता के के भन्नुहुन्छ होला, तैपनि अब यो सिभिलियन होइन, त्यसैले गर्दा तपाईँलाई चाहिँ अलवेज म चाहिँ नि welcome गर्न चाहिँ चाहेँ हाम्रो कम्युनिटीमा। तपाईँलाई चाहिँ नि एउटा फ्यामिलीको रूपमा चाहिँ नि तपाईँलाई चाहिँ नि हामीले चाहिँ नि अब मान्छौँ भन्नु बाहिरमा गर्नु पनि भएन, जाडो छ होइन। त्यसैले वान सेकेन्ड सुषमा बहिनी, where are you? Thank you very much, really appreciated for this one.
यहाँ हुनुहुन्छ। ताली।
अनि अर्को चाहिँ नि लेडिज एसोसिएसन, हाम्रो लक्ष्मी बहिनी अनि all ladies, you always help us होइन। हरेक कुरामा चाहिँ नि तपाईँहरूले चाहिँ नि एउटा हुनु त अब अदर हाफ नै हो अब होइन, कम्युनिटीको तपाईँ पनि अदर हाफ हुनुहुन्छ होइन र। त्यसैले गर्दा एभ्री तपाईँहरूले चाहिँ हामीहरूलाई कम्युनिटीलाई चाहिँ सहयोग साथ सपोर्ट दिनुहुन्छ, त्यसको लागि तपाईँ अनि अल लेडिजहरूलाई चाहिँ नि हाम्रो British Gurkha Nepalese Community and myself thank you very much, I really appreciate. अब अरू चाहिँ नि सम्पूर्ण हरेक व्यक्तिको चाहिँ नि आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ नि सहयोग भइरहेको हुन्छ, सबैलाई भनेर साध्य पनि हुँदैन। सो वान सेकेन्ड अरू सबै हजुरहरूलाई पनि thank you very much, आज आइदिनु भयो नेपाली न्यु इयर चाहिँ मनाउने, स्पेसली हामी यहाँ चाहिँ हाम्रो नेपाली न्यु इयर मनाउने भन्ने कुरा त हाम्रो नानी केटाकेटी अथवा हाम्रो ट्रेडिसनलाई हामीले मेन्टेन गर्ने हो होइन, हामी नेपाली हौँ, त्यसैले त्यो हिसाबमा चाहिँ गर्ने भनेर आइदिनु भयो, त्यसको लागि once again thank you very much भन्न चाहन्छु। अब अन्त्यमा हाम्रो अरू बेला चाहिँ नि नेपालबाट आउनुहुने प्रोफेसनल, उहाँहरू पनि प्रोफेसनल नै हुनुहुन्छ, यहाँ हाम्रो लोकल आर्टिस्टहरू पनि लाई ल्याइन्थ्यो, तर यसपालि अर्कै खालको अलिकति ढाँचा चेन्ज गर्ने भनेर हामीले आज चाहिँ हाम्रो लोकल ट्यालेन्ट पनि कमी छैन है भनेर चाहिँ हामीहरूले लोकल आर्टिस्टहरूलाई चाहिँ नि जिम्मा दिएछौँ। त्यसैले गर्दाखेरि हाम्रो लोकल आर्टिस्टको चाहिँ नि लिडर चाहिँ मेरो अर्धाङ्गिनी पर्नुभएछ अनिला राईज्यू अनि कृष्णजी, त्यस्तै
ताली ताली।
सुरेश कुमार राई, सोम लिम्बू भाइ हुनुहुन्छ, उहाँले चाहिँ अहिले जनक शेरचन हुनुहुन्छ। ओहो लो फेरि त्यो उहाँलाई पनि प्लिज मैले चाहिँ नि मेरो तर्फबाट चाहिँ नि एकदमै thank you very much दिन चाहन्छु। किन भन्दाखेरि खानु पनि पऱ्यो, पिउनु पनि पऱ्यो, सुन्नु पनि पऱ्यो, नाच्नु पनि पऱ्यो होइन, त्यस्तो खालको उसमा। त्यसैले गर्दा हजुरहरूलाई पनि once again thank you very much अनि wish you all the best. तपाईँको चाहिँ we am really ब्याकग्राउन्डमा भन्दै मेरो एक दुई शब्दमा निकै लामो भयो, यसलाई चाहिँ अन्त गर्दै वान्स अगेन हजुरलाई चाहिँ नि happy new year, Nepali new year 2083 भन्दै हजुरहरूबाट चाहिँ म चाहिँ बिदा लिएँ।
Happy New Year. ताली। Happy New Year, Happy New Year, Happy New Year.
Thank you very much.
Thank you very much chairman sir. तपाईँलाई भन्दाखेरि तपाईँलाई अवगत गराउन चाहन्छु, अघि हाम्रो के अरे ऱ्याफल चाहिँ कसले चाहिँ योपालि चाहिँ वितरण हामीलाई दिनुभएछ भनेर है। यसपालि चाहिँ अब तपाईँको हामी सबै अल्फाबेटिकलबाट सुरु गरेको छौँ र त्यसले गर्दाखेरि हाम्रो अमर साहब तपाईँलाई धन्यवाद, हाम्रो अनन्त राई उहाँलाई धन्यवाद, भक्तबहादुर गुरुङ, भीमबहादुर नेपाली, भोमाया गुरुङ, बिनी कुमार गुरुङ दाई, विनोद गुरुङ, विष्णु कुमार राई, बुढा हर्क लावती, दलबहादुर थापा, यहाँ हामी 10 जना उहाँहरूले चाहिँ यो पालिको ऱ्याफल दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद है। उहाँहरूको नाम अघि हजुर।
ताली।
र यसरी नै कार्यक्रम अगाडि बढाउँदै अब म यहाँनिर तपाईँहरूको नाम कल आउट गर्छु। तपाईँहरू काइन्डली म रिक्वेस्ट गर्छु तपाईँहरूलाई यहाँ स्टेजमा आइदिनु है तपाईँहरूलाई। Thank you very much. Chairman sir, यसै आइदिनुहोस् सर। हजुर, चेयर, के अरे, बहिनी आइदिनुहोस् काइन्डली। हजुर। सर्वप्रथम हाम्रो क्याप्टन सुरेन्द्र तामाङ साहब र के अरे फ्यामिली दुवैजना बहिनी त्यहाँ आइदिनु होला काइन्डली। उहाँ चाहिँ हाम्रो गोर्खा कम्पनी ट्वाइस साहब चाहिँ जहिले पनि जो पनि आउनुहुन्छ उहाँ चाहिँ हाम्रो चिफ गेस्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चिफ गेस्ट हुनुको भएको कारणले गर्दाखेरि हजुर उहाँलाई हाम्रो चेयरम्यान सरबाट welcome गर्नु भइरहेको छ है। त्यस्तै प्रकारले हाम्रो लेफ्टिनेन्ट कर्नल साहब ललित बहादुर गुरुङ साहब अनि परिवार पनि यहाँ रिक्वेस्ट गर्छु म। उहाँ चाहिँ हाम्रो समाजमा पहिलोचोटि आइदिनु भएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद चढाउँछौँ र स्वागत पनि गर्छौँ र हाम्रो चेयरम्यान सरले उहाँलाई स्वागत गर्नुहुन्छ।
यसो ताली बजाउनको लागि चाहिँ अलिक कन्जुस नगरिकन बजाइदिनको लागि म अनुरोध गर्दछौँ।
हजुर।
धन्यवाद।
ताली ताली। म चाहिँ हातले ताली भन्नु।
र अब यहाँ हाम्रो आत्माराम दाहाल हाम्रो दाइलाई, पण्डितज्यूलाई पनि यहाँनिर एकछिन तपाईँलाई welcome गर्नलाई चाहिँ म यहाँ स्टेजमा आउनलाई। हजुर, उहाँलाई चाहिँ के हो भने आर्मी टर्ममा भन्नु भने चाहिँ उहाँले चाहिँ एलएसएनजिसी कमाउनु भएको क्या यहाँको। यहाँ हजुर हाम्रो समाजको चाहिँ उहाँ चाहिँ यसपालि चाहिँ उहाँ चाहिँ हाम्रो के अरे लोयल लाइफ मेम्बरमा कन्भर्ट हुनुभएको, नर्मल मेम्बर। त्यसपछि 15 वर्ष उहाँले चाहिँ नर्मल मेम्बर बिताएपछि चाहिँ हाम्रो चाहिँ के चाहिँ लाइफ मेम्बरमा जानुहुन्छ कि, त्यसले गर्दाखेरि हाम्रो समाजको चाहिँ एलएसएनजिसी भनिन्छ यहाँलाई है। हजुर, र अब त्यस्तै प्रकारले हाम्रो के अरे चेयरम्यान सर यतै हुनुहुन्छ, चेयरम्यान सरले पनि एलएसएनजिसी कमाउनु भएको छ र हाम्रो दाइ भिजेम दाइलाई यता एकछिन बोलाएर उहाँलाई, हजुर उहाँलाई पनि, उहाँले पनि आजदेखिको के अरे हजुर पायो नि हजुर। हजुर,
ताली।
त्यस्तै प्रकारले हाम्रो के अरे ए हो त के अरे हाम्रो त्यस्तै प्रकारले हाम्रो चेयर लेडीलाई पनि हजुर यहाँनिर के अरे केही के अरे एलएसएनजिसी कमाउनु भएकोमा है उहाँहरू दुवैजनालाई के अरे खदा लगाउनु पर्यो र त्यसले गर्दाखेरि हाम्रो भिजेम हजुर दिदीलाई एकछिन यहाँ बोलाउनु पर्ला हजुर। र हाम्रो भीम दाई हुनुहुन्छ, भीम नेपाली दाई, भीम नेपाली दाई तपाईँ पनि काइन्डली यहाँ आइदिनु होला, किनभने तपाईँको हामीले यो मिस गरिरहेको छौँ। तपाईँलाई हामीले यो एलएसएनजिसी दिन ढिलो भयो तपाईँलाई, तपाईँ चाहिँ उहाँले चाहिँ लास्ट इयरै कमाउनु भएको हजुर, उहाँ पनि लास्ट इयरबाट नै लोयल लाइफ मेम्बर हुनुभएको छ। हाम्रो दिदी आउनुभएको छ दाई, आउनुभएको छ नि।
ताली।
धन्यवाद। अब यहाँ हाम्रो के अरे एचिभमेन्टमा हाम्रो राम राई, उहाँलाई म एकछिन यहाँ स्टेजमा आइदिन रिक्वेस्ट गर्छु। रामप्रसाद राई, हजुर, सरी।
रामप्रसाद राई।
उहाँको चाहिँ के हो भनेदेखि उहाँको चाहिँ एचिभमेन्टमा चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ एकदम ब्याडमिन्टन एकदमै राम्रो खेल्नुहुन्छ र उहाँ चाहिँ हालैमा तपाईँको यो रिचमन्ड सायर ब्याडमिन्टन क्लबमा तपाईँको यो डार्लिङटन डिस्ट्रिक्टको लिग डिभिजन ए को चाहिँ क्याप्टन हुनुहुन्छ है। र त्यसले गर्दाखेरि उहाँको त्यो एउटा ठुलो एचिभमेन्ट हो र त्यसले गर्दाखेरि उहाँलाई हामी कङ्ग्रेचुलेसन गर्छौँ र हाम्रो चेयरम्यान साहबलाई उहाँलाई कङ्ग्रेचुलेट गर्नलाई निवेदन गर्दछु। र अन्तमा हाम्रो सुदेश कुमार राई भान्जी हुनुहुन्छ।
ओ नो, सेट मेरो।
भाइ, तपाईँलाई पनि म यहाँ एकछिन भान्जीलाई पनि एकछिन यहाँनिर आइदिन निवेदन गर्दछु। उहाँको चाहिँ अब हामीले मिलिट्री टर्ममा सुनिरहेको होइन आरसिडब्लुहरू, उहाँ चाहिँ सिभिल लाइफमा एकदमै चाँडोभन्दा चाँडो तपाईँको यहाँ भिमी ब्यारेकको चाहिँ हेड सेफ हुनुहुन्छ र त्यसले गर्दाखेरि हजुर उहाँलाई पनि हामी बधाई दिन्छौँ।
ताली हाम्रो सुदेश भाइलाई भिमी ब्यारेकमा हेड सेफ बन्नुभएकोमा।
र आजको हजुर हाम्रो welcome गर्ने र यसरी तपाईँको कङ्ग्रेचुलेसन गर्नेमा यतिमै अन्त छ र एउटा अब फोटो खिच्नु छ होला नि त सर।
फोटो खिच्नु।
म
ल यहाँ चाहिँ फोटो नि खिचिसक्यो। ल
तपाईँहरू सबैलाई धन्यवाद, चेयरम्यान साहब तपाईँलाई धन्यवाद।
धन्यवाद सबैजनालाई। ल सानो नाम लियो। आबी लु, आबी म्याम यहाँ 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 राख, यहाँ ल राख। कति खाने? ल मलाई पनि राखिदिनुहोस्, मलाई पनि राखिदिनुहोस्। Little bit, little bit, okay. No no no, त्यति ल भयो। Thank you. दाल खाने कि नखाने? दाल दाल न? Okay. No, I don't like dal.
Like the tiniest bit. Like the tiny, tiny.
म त दाल नखाने। खै लु म लगाइदिन्छु। ल त्यति लो।
You want some?
No no no.
Yeah.
I like यो चाहिँ खानुपर्छ। यो चाहिँ आलु र बोडी, आलु बोडी। सानो यो चाहिँ के हो थाहा भएन। ए यो चाहिँ पोर्क रहेछ। बोसो बोसोवाला खानु पर्यो म चाहिँ। पापड भाजो सलाद चटनी। चटनी त नखानु पर्यो, यतै खानु पर्यो।
खाना मिठो छ? हजुर, पोर्क खानुहुन्न हो? ए है, ए ठिकै छ। सानो खाऊ छोरा, खाऊ खाऊ बाबा, खाऊ खाऊ छोरा, खाऊ खाऊ। नानी खाऊ नानी, त्यो त साइडमा राख न, साइडमा। नानी खाऊ नानी।
होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, रुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो
जाने जाऊ तिमी।
मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। एकहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपनीमा त्यति गाढा, विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
जाने तिमी पनि जाने छोरो।
Thank you.
ए ताली।
अब फेरि अर्को स्लो गीत गाउँछु, गाइदिन्छु है। राम्रो नभए पनि राम्रो सोचेर सुनिदिनु होला। मेरो स्वर नराम्रो भए पनि तपाईँहरूको कान एकदम राम्रोसँग लिने क्वालिटी भएको कान देख्दैछु म तपाईँहरूको, स्वीकार्नु होला। यो चाहिँ डेडिकेटेड चाहिँ मेरो दाजु हरि र
Rockstar Karaoke Nepal. Enjoy.
Ram. Thank you very much. अब अहिले डान्सिङ नम्बर छ एक दुईवटा, भरे गाउँछु ल, भोक लाग्यो। Thank you.
आउनु हो कि होइन?
म आफूभन्दा सानो भाइहरूलाई माया गरेर रिक्वेस्ट गर्दिनँ, अर्डर गर्छु। हजुर, त्यो ल अब हाम्रो सानो एउटा पूर्वेली भाका जाँदैछ।
मातिसक्नु भएको छ।
एक्सेप्ट गर्नु होला है।
के गर्नुभयो?
अब यो हाम्रो किराँती परम्परामा चाहिँ तिनजनालाई चाहिँ अब हाम्रो चाहिँ कस्तो छ भने मेन भनेको चाहिँ तिन चुला हो, ठुलो भगवान् भनेको चाहिँ। अनि यहाँ क्याट्रिकमा चाहिँ अब हाम्रो पारोहाङ सुम्निमाले हाम्रो भगवान् भनौँ न हाम्रो किराँतीको, उहाँहरूले चाहिँ जुराइदिनु भएको छ। हामी तिन चुला हो, तिन चुला।
तिन चुलाहरू।
हामी चाहिँ जहाँ गए पनि सँगै हो, रक्सी खान गए पनि सँगै हो है, अब होइन, जे गरे पनि सँगै हो। त्यही भएर आज गीत पनि सँगै गाउँदैछौँ, स्वीकार्नु होला भन्दै अब ट्र्याक होइन दाजुभाइहरू, मातेको छैन नि। म त छुइनँ है, म त कोक खाएर बसेको, यता चाहिँ आँखा यसो यसो भइसकेको छ कि। ल
अँ, मेरो बुढा चाहिँ मातेर भनेर कस्तो भइरहेछ।
ल सुरु ल। ल बोल्यो, धेरै बोल्यो, मातेको रहेछ ल। ल सुरु भयो। ल सबैजना आउनुहोस् है, आउनुहोस्। आकाशैमा दिल हो कि बेसारा, आकाशैमा दिल हो कि बेसारा, दुई दिन माया खाइदिउँ न के छ र, दुई दिन माया खाइदिउँ न के छ र, दुई दिन माया खाइदिउँ न के छ र। हो कि कसो हो? छिटो है।
ओहो, के भयो?
बुढीको फोन आयो, काटिदिएँ। लल बग्छ सुनकोशी नदी बालुवा बगरमा।
अस्मिता बहिनीको फोन आयो।
सम्म हाँस खेले गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया खाइदिउँ न के छ र, दुई दिन माया खाइदिउँ न के छ र, दुई दिन माया खाइदिउँ न के छ र। टेक्निकल गडबडी हो। ल मैले सरी भने ल, मेरो के अरे अब यस्तो छ हेर्नुहोस् है, अब रातो बल्यो, यो हरियो थिचेन भने जिन्दगी धरापमै पर्छ।
होइन, त्यो के अरे,
ल thank you very much.
त्यो जसको नम्बर आउँछ त्यो नम्बर चाहिँ तपाईँको जसको छ त्यहाँनिर यहाँ आउनुहोस् है। त्यसपछि तपाईँले चाहिँ त्यो नम्बर जसको छ फेरि यहाँनिर अर्को तपाईँको यहाँनिर तपाईँको जम्मा चाहिँ हाम्रो 11वटा ऱ्याफलको प्राइज छ र तपाईँले जुन नम्बर जित्नुहुन्छ तपाईँले त्यही चाहिँ प्राइज चाहिँ लानुहुन्छ।
हजुर। हस्, यहाँ म हेर्छु। हुन्छ, हस्।
यो चाहिँ तपाईँको 1 to 11 चाहिँ के अरे ऱ्याफलमा यसको चाहिँ नम्बर दिएको छ है।
अब चाहिँ हाम्रो गाइस लास्ट लास्ट भयो है।
र त्यसपछि विनरले फेरि अर्को ऱ्याफल तान्दै जानुहुन्छ क्रमशः र के अरे उनीहरूले के अरे जुन प्राइज पर्छ त्यो आफ्नो प्राइज लिँदै जानुहुन्छ है।
अब चाहिँ राफेल र अनि त्यसपछि हामी सकिन्छ।
ल एकछिन होल्ड हुन्छ है त।
तपाईँको यहाँनिर येल्लो स्ट्रिपमा छ है, तपाईँको 161,
161।
येल्लो 161।
161 त भएन।
कसैको छैन 161?
161 कहाँ छ? 6 त छैन, 161 छैन।
ल अब फर्स्ट कल गरेँ अब है, First call 161,
कसरी हेर्नु छैन त यहाँ त।
छैन, यहाँ छ कि?
सेकेन्ड कल 161,
161 त छैन हेर्नु।
लास्ट कल 161। ल अब नेक्स्ट नम्बर ड्र गर्नु चाहिँ अब येल्लो कलर 161।
यो हाम्रो है, अब जित्नुपर्छ हामी ल।
येलो।
येल्लो होइन कि मेरो कलर ब्लाइन्ड छु म। ल बेटा अर्को वान सेकेन्ड, वान सेकेन्ड
अन्त एकछिन पखानु सानो।
Do I get a ticket?
या
बेटा। हजुर तपाईँको अर्को नम्बर चाहिँ हाम्रो ओरेन्जमा नम्बर 354।
ओरेन्जमा न।
यहाँ आइदिनुहोस् भाउजू काइन्डली, तपाईँलाई कङ्ग्रेचुलेसन्स।
ओहो, तब पऱ्यो।
Do I get a ticket?
Ticket त हाम्रो परेन कि।
You already done the ticket.
हजुर,
Do you have ticket?
यहाँ टिकट त छ तर परेन कि हाम्रो।
So is it my turn?
हजुर तपाईँलाई यो चाहिँ
या।
Is it my turn?
दिनुहोस् न मलाई, यो तपाईँले फेरि आइदिएर पाउनु सक्छ।
नो म्याटर। नलाउन सानो।
भाउजू तपाईँले यो एउटा के अरे नम्बर तानिदिनुहोस्।
न।
10 पाउनुभयो उहाँले है।
कसरी हेर्ने हो? छैन हेर्नु।
होइन, प्राइस नम्बर 10 रहेछ
नाइन हो
ए
हजुर, त्यो हजुर मलाई दिनुहोस्।
यो नम्बरको। त्यो कसको भाउजू?
ल यो चाहिँ नम्बर 10 हाम्रो
यो मेरो यो आन्टी।
ए
दल थापा दाईबाट आउनुभएको है यो। ल thank you.
ए ताली
ल हजुर एउटा यो अब हुन्छ हजुर। हजुर तपाईँको नेक्स्ट नम्बर छ तपाईँको येल्लोमा, येल्लो स्ट्रिपमा 113, yellow 113।
Why did I do it? Why did you do it?
यहाँ आउनुहोस्।
113.
Why did I do? Why did
छैन।
ल 113 yellow
I do it?
It's a bingo. It's like
Yeah, but why I?
it's your girl. It's like
There's lots of people that's girls.
Santa.
But if there are no girls, then Samson is the only one. Then he would do it. No, I want to go in the base.
0।
Samson, do you want to go in the base?
नचलाउनु नचलाउनु। Please be careful, okay?
ल साथीहरू, हामी चाहिँ घर आइपुग्यो, एकदमै रमाइलो भयो होइन। अहिले चाहिँ रातको 12 बजिसकेको छ अनि अहिले भर्खर हामी घर आइपुग्यो। मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई thank you, thank you so much. अनि हजुरहरूलाई सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु मेरो फ्यामिलीको तर्फबाट भन्दै आजलाई चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्छु। Bye bye, see you next video. मेरो छोरा हेर्नु न यहाँनिर आउनु बित्तिकै आइप्याडमा ध्यान गरेँ कि अब म उसलाई सुताउँछु। Bye bye.